नमस्कार आदरणीय श्रोताहरू, आज फेरि हजुरहरूमाझ एउटा नयाँ प्रस्तुति लिएर हाजिर भएका छौँ। हाम्रा पछिल्ला भिडियोहरूलाई मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ।
गीत सङ्गीत कसैलाई गाउन मजा लाग्छ त कसैलाई सुन्न मजा लाग्छ। एउटा राम्रो गीत बन्नको लागि गीत गाउने गायक गायिकाको आवाज सँगसँगै त्यस गीतमा प्रयोग हुने बाजागाजाको धुनको पनि उत्तिकै हात हुने गर्छ, जसमा ड्रम, किबोर्ड, बाँसुरी, तबला, गिटार जस्ता साधनहरूको तालमेल मिलेको हुनुपर्छ। हुन त यी सबै साधनहरूको आफ्नो आफ्नो एक अलग लोकप्रियता छ र पनि यी सब साधनहरूमध्येमा अधिकांश जसोले सुरुमा छान्न पर्दा गिटारलाई बढी प्राथमिकता दिएको पाइन्छ। विशेष गरी अहिलेको युवा पिँढीहरूमा यसको निकै लोकप्रियता छ। कतिपयले स्कुल वा कलेजहरूतिर पनि गिटार बजाएर राम्रो गीत गाउन जान्नेहरूको वरपर प्राय भिड जम्मा हुने गरेको पक्कै पनि देख्नुभएको छ होला। त्यो भिडमा गिटार बजाएर गीत गाउन जान्ने मान्छेको सान नै बेग्लै हुने गर्छ। तर कहिले आफू कतै एकान्तमा आफ्नो सुरमा गिटार बजाएर बसेको बेला कुनै मान्छेहरूको भिडले नभई कुनै प्रेत आत्माहरूको भिडले घेराबन्दी गरेको घटनाको बारेमा सुन्नुभएको छ? आजको हाम्रो एपिसोड यसै विषयसँग सम्बन्धित छ, जुन हामीलाई दिलीपजीले पठाउनु भएको छ। आउनुहोस् सुरु गरौँ दिलीपजीको भोगाई उहाँकै शब्दहरूमा। आफू बसिरहेको ठाउँदेखि कुनै नयाँ ठाउँमा बसाइँ सरेर जानुपर्दा सुरुका दिनहरूमा केही असहज प्राय सबैलाई हुने गर्छ। एक त नयाँ ठाउँ, त्यसमाथि सामानहरू सार, फेरि सामानहरूलाई मिलाऊ, निकै झमेलाको काम। नयाँ टोल, नयाँ नयाँ छरछिमेकहरू, नयाँ माहौल जसमा घुलमिल हुन केही समय लाग्नु एकदम स्वाभाविक हो। हुन त योभन्दा अघिका समयहरूमा पनि हामीले आफ्नो बसाइँ नसरेको भने होइन, दुई चार पटक यहाँभन्दा अगाडि पनि सरिसकेका थियौँ मेरो बुवाको कामको लागि। त्यही भएर पनि म यी नयाँ ठाउँहरूमा जाँदाखेरि झेल्नुपर्ने असहजपनहरूको लागि दिमागी तौरमा तमतयार थिएँ। तर त्यो नयाँ ठाउँमा मेरो सोचभन्दा पनि परका केही शक्तिहरूले मलाई त्यस्तो त्रसित माहौलको बिचमा जकड्नेछ भन्ने कुरामा मेरो तयारी त परको कुरा, मैले मेरो सपनामा पनि यस्तो चाहिँ हुने रहेछ है भनेर कल्पना पनि गरेको थिइनँ। अहिले त हामी परिवार आफ्नै घर यता दुवाकोटमा बस्दैछौँ। हाम्रो पुर्ख्यौली घर चाहिँ स्याङ्जामा पर्छ। हामी तीनजनाको परिवार, मेरो बुवा, आमा अनि म। मेरो बुवा घरहरू बनाउने र अन्य ठेक्कापट्टाहरूको काम गर्नुहुन्छ। बुवाकै कामको सिलसिलाले गर्दा पनि हामी पहिला आफ्नो घर हुनुभन्दा अगाडि डेरामा बस्दा खासै एकै ठाउँमा लामो समयसम्म बस्ने वातावरण मिल्दैन थियो। हामी निकै लामो समयसम्म बसेको भनेको नै त्यही 4 वर्षको अन्तराल होला। जब म 7 क्लासमा पढ्दै थिएँ, हामी त्यो 4 साल सीतापाइलामा बसेका थियौँ। मैले 7 क्लासदेखि एसएलसीसम्मको पढाइ त्यतै सीतापाइलामै बस्ने क्रममा सकाएँ। मेरो एसएलसीको परीक्षा सकिए लगतै हामी यता सूर्यविनायकभन्दा केही माथि सोचे भन्ने ठाउँतिर आफ्नो बसाइँ सरेर आएका थियौँ। मलाई भने त्यो समयमा निकै विरक्त लागेको थियो, आफ्नो सबै स्कुलका साथीहरूसँग छुटेर नयाँ ठाउँ आउनुपर्दा। यो 3 महिनाको छुट्टी झन् साथीहरूसँग मस्त रमाइलो गरौँला भनेर कति प्लान बनाएका थियौँ। ती सारा योजनाहरू बालुवामा पानी हाले चाहिँ भयो। त्यो 3 महिनाको प्लानको कुरा त छोडौँ, अब यो नयाँ ठाउँमा एक्लै एक एक दिन पनि कसरी बिताउने होला भन्ने तनाव थियो। उता सीतापाइलामा बस्दा त साथीहरू नजिक नजिक थिए। कहिले व्हाइट गुम्बा, कहिले स्वयम्भू, त कहिले त्यहीँ तलतिरको खोलामा स्विमिङ खेल्न गयो, त कहिले साथीहरूसँगै भेला भएर गिटार बजाउँदै गीतहरू गाए। जे होस्, समय बिताउन कुनै समस्या नै थिएन। गिटार पनि मैले उही साथीहरूकै हुलमुलमा जानी नजानी बजाउँदा बजाउँदै सिकेको थिएँ, त्यही 7-8 क्लास पढ्दा। ऊ बेला स्कुलमा आफूभन्दा सिनियरहरूले यसो स्कुल प्रोग्रामतिर गिटार बजाएको देख्दा आफूलाई नै रहर चाहिँ हुने थियो। आफू नि बजाउन जान्ने भए त स्कुलमा यसो सान पो हुन्थ्यो कि, फेमस पो भइहालिन्थ्यो कि चाहिँ लाग्थ्यो।
त्यसै रहरले गर्दाखेरि घरमा बुवा आमालाई निकै कर गरेर एउटा गिटार किन्न पनि लगाएँ। साथीहरूको बीच गिटार बजाएर यसो गीत गुनगुनाउँदा झन् उनीहरू वाह तेरो त क्या दामी स्वर छ यार भनेर उचालिदिन्थे। अनि त मलाई अरू के चाहिन्थ्यो र। पहिला गिटार बजाउने मात्र गर्थेँ म। त्यसपछि बिस्तार बिस्तार गिटारहरू बजाउँदै गीतहरू गाउन पनि सिक्न थालेँ। जे होस्, केही वर्षमा राम्रैसँग बजाउन जान्ने भइसकेको थिएँ म। धन्न ऊ बेलामा एउटा कुरा चाहिँ बेलैमा सिकिएछ। अब केही समय टाइम पास गर्न यही गिटारको सहारा त होला नि भनी सोच्थेँ म नयाँ ठाउँमा सर्दाखेरि। हामी सीतापाइला छोडेर यता सूर्य विनायकमा आयौँ। ठाउँ अलि माथि भएकोले होला बस्ती अलि पातलो पातलो नै थियो त्यो समयमा। अझ हामी बस्ने ठाउँमा त त्यति धेरै घर पनि थिएन। हामी सरेको घर चाहिँ 3 तलाको थियो। घरबेटीहरू नजिकैको अर्कै घरमा बस्नुहुने रहेछ। त्यो पुरै घर उहाँहरूले भाडामा मात्र चढाउनु भएको रहेछ। हामी माथिल्लो तल्लामा बस्थ्यौँ। हामी बस्ने घरको लाइनमा केही घरहरू थिए अनि अगाडि सानो रोड अनि त्यसको पल्लोपट्टि उसै गरी केही घरहरू एक लाइनमा टाँसिएर बनेका थिए। हामी बस्ने घरको ठिक अगाडिको घरको भुइँ तल्लामा चाहिँ सानो सानो किराना पसल थियो। उसै त विरक्त लागेको बेला झन् एकान्त ठाउँमा परेको हुँदा निकै उराठ लागेको थियो मलाई। सरेको दिन त सामानहरू मिलाउँदामा नै ठिक्क भयो। बुवाको केही साथीहरू र हामीहरू मिलेर सबै कामहरू त्यसै दिनमा सकायौँ। भोलिपल्टको दिन बुवा काममा गइसक्नु भएको थियो। म उठ्दाखेरि मेरो काम भने अरू केही पनि थिएन। म दिनभरि टिभी हेर्दै बस्थेँ। आमा चाहिँ बाहिर बजारतिर सामानहरू किन्नलाई जानुभएको थियो। आफू चाहिँ कहिले टिभी हेर्थेँ। टिभी हेर्दा हेर्दा अल्छी लागेको समयमा त्यहीँ कोठाभित्र गिटार बजाएर बस्थेँ। अब बाहिर निस्क्यौँ न कोही चिनेको मान्छे भेट्नु न त कोही साथीहरू नै। त्यही भएर त्यो दिन मैले घरको घरमै बसेर कटाएँ। त्यसको भोलिपल्ट बिहान चाहिँ आमाले के बस्छस् है बाबु दिनभरि घरमा, हिँड्जाउँ पर मन्दिरमा गएर आउने, मलाई पनि साथी हुन्छ भन्नुभयो। आफूलाई पनि भित्र बस्दा बस्दा वाक्क भएको हुनाले आमासँगै बिहान मन्दिर गएँ। मन्दिर घरबाट त्यही 8-10 मिनटको दूरीमा थियो। मन्दिर झन्डै झन्डै 3 आना जतिको जग्गामा बनाइएको रहेछ। चारैतिरबाट काँडे तारले बारेको त्यो मन्दिरको बीचतिर चौडा पिपलको रुख अनि कुनापट्टि एउटा सानो मूर्ति थियो। मन्दिरमा बिहान बिहान त्यहीँ वरपरका मान्छेहरू पूजा गर्नलाई आउनुहुने रहेछ। आमा र म पनि त्यता पूजा सकाएर फर्किहाल्यौँ। हामी माथि आफ्नो कोठा जान घरभित्र पस्नु अघि हाम्रो घर अगाडि भएको त्यो किराना पसलमा गएर बिहानको लागि दुध र केही खानेकुराहरू किन्नलाई पस्यौँ। सामानहरू किन्दै गर्दा पसलको एन्टी र आमाको गफ चल्न सुरु भयो। आमा र एन्टी त्यता कुरा गरिरहेको बेलामा म चाहिँ यसो केही चिप्सहरू किन्नुपर्छ कि क्या हो, दिउँसो टिभी हेर्दै खाना हुन्छ कि भनेर पसलभित्रतिर आफ्नो आँखा डुलाउँदै थिएँ। त्यही क्रममा मेरा आँखा पसलभित्रको पर भित्तामा झुन्डाइरहेको एन्टीहरूको फ्यामिली फोटोतर्फ ठोकिन पुग्यो। फ्यामिली फोटोमा 4 जना हुनुहुन्थ्यो र मेरो विचार अनुसार त्यसमा एन्टी, उहाँको श्रीमान अनि त्यहाँ भएको 2 जना केटी उहाँको छोरी हुनुपर्छ भन्ने लागेको थियो। अब आफ्नो उमेर नै त्यस्तै थियो, सायद त्यही भएको हुनाले होला म त्यसपछि पसलभित्र चिप्सहरू हेर्न छोडेर त्यही फोटोमा भएको एन्टीको 2 जना छोरीहरूलाई नै निहाल्दै बसिरहेको थिएँ। आमा र एन्टी बीच भर्खर भर्खर चिनजान हुने क्रमको गफ चल्दै गर्दा म चाहिँ मनमा नै ओहो छिमेकी त निकै च्वाक छिन् कि के हो भनी मक्ख पर्दै थिएँ। उता आमा र एन्टी गफ गरेको बिचमा पसलको एन्टीले मलाई बाबु त हेर्दै ज्ञानी जस्तो छ नि, कलेज पढ्ने होला नि होइन भनेर सोध्नुभयो। एक धुनले फोटोमा भएको केटीलाई निहाल्दै गरेको म एन्टीले झट्टै सोध्ने बित्तिकै लाजले अकमकिएर हजुर हजुर एन्टी, अब अलि पछि जोइन गर्नुपर्छ भने। त्यहाँ केही समयको कुराकानीपछि आमा र म माथि कोठामा आयौँ। माथि घरमा आएर खाजा नास्ता खाइसकेपछि म यसो गिटार बोकेर आफ्नो कोठाको झ्यालपट्टि गएँ र पल्लो घरतर्फ आँखा लगाउँदै गिटार बजाउन थालेँ। कतै ती फोटोमा देखिएको केटीहरू यसै बहानामा देखि पो हालिन्छ कि बा भनेर। केही बेर त निकै जोस लागेर बजाउँदै थिएँ म, तर आफूले चाहेको कुराहरू देख्न नपाएपछि भने अल्छी लागेर आयो।
बरु साथीहरूसँग पो गफ गर्नुपर्छ कि के हो एकछिन भनेर स्कुलको मिल्ने साथी सुनिललाई फोन गरेँ। सुनिल त्यस दिन कलेजहरू बुझ्न निस्किएको रहेछ उतैको साथीहरूसँग। त्यसको कुरा सुन्दा त मलाई नि कस्तो मन नै खिन्न भएर आएको थियो। आफू पनि साथीहरूसँगै कलेज बुझ्न जान पाएको भए कति मजा हुन्थ्यो होला नि भनी सोच्दै थिएँ म। कुरा गर्दै गर्दा सुनिललाई यसो आइज न यार भेट्नलाई, यता एक्लै निकै अल्छी लाग्यो हौ मलाई त भनी बोलाएँ। सुनिलले पनि ल ल आउँछु, एक फेरि यो कलेजहरू बुझेर फ्री हुन त दिएन, बस्ने गरी आउँछु नि भन्यो। केटाहरूको कुरा सुनेपछि त यत्तिकै बेकाम भएर बस्नुभन्दा त म पनि यसो कलेजहरू बुझ्न जानुपर्छ कि क्या हो चाहिँ लागेर आमालाई खाना छिटै हालिदिनु त, म पनि आज यसो कलेजहरू बुझेर आउँछु भने। त्यति भनेर म घरमा खानसाना खाएर निस्किएँ। त्यो दिनभरि आफूले नाम सुनेका केही कलेजहरूतिर बुझ्न गएँ म। जान त गएँ, तर आउने बेलामा भने मलाई केही समस्या पर्यो। ठाउँ नयाँ नयाँ भएको हुनाले त्यहाँ चल्ने गाडीहरूको रुट त्यति राम्रोसँग थाहा नभएको हुँदा म घर फर्किन अलि अबेर भयो। घर पुग्ने बाटो आइपुग्दा झन्डै झन्डै 7, 7:30 जति भएको थियो। समय त्यति ढिला नभए पनि बाटो निकै सुनसान भइसकेको थियो। कतै कतै एक दुईजना मान्छेहरू मुस्किलले हिँड्दै गरेको देखिन्थ्यो। यता त मान्छेहरू 6 नै बजे सुत्छन् कि क्या हो, चनमन्न छ त पुरै भनी सोच्दै आउँदै थिएँ म। घर आउँदा त्यहाँ मन्दिर छेउको बाटो हुँदै आउनु पर्थ्यो। अब भन्दा मान्छेहरूलाई हाँसो लाग्ला, तर त्यस रात मलाई मन्दिर देख्दा पनि एक अनौठो खाले डर लागेको थियो। मन्दिर वरपर कुनै घरहरू नभएकोले होला सायद रातको समयमा उज्यालो भन्ने पटक्कै थिएन त्यहाँनिर। त्यो अँधेरो सुनसान बाटोको छेउमा घना पिपलको बोट अनि कुनामा गाढा रातो रङको कपडाले बेरिएको भगवानको मूर्ति देख्दाखेरि पनि कुनै बेग्लै आभास हुँदै थियो। त्यो माहौलमा चलेको हावाले त्यो पिपलको पात हल्लिँदा आएको आवाजबाट पनि आङ सिरिङ सिरिङ हुन्थे। म भगवानको मन्दिर देख्दा पनि त्यसरी डराएको जिन्दगीमा पहिलो पटक होला। म त त्यहाँ त्यस मन्दिरको वरपरको वातावरण र त्यो साँझको समयमा भएको अन्धकारका कारण डराएको थिएँ, नत्र त खासै अरू केही डराउनु पर्ने कुरा थिएन। तर त्यही ठाउँमा पहिलादेखि बसोबास गर्दै आउनुभएको मान्छेहरूको भने केही अलग अनुभव रहेछ त्यस ठाउँमा, जसले गर्दा उहाँहरू पहिला त्यस ठाउँमा मन्दिर बन्नुभन्दा केही अगाडिको समय रातमा त्यो बाटो आवत जावत गर्न पनि त्रसित हुनुहुने रहेछ। जुन डर त्यहाँ मन्दिर बनेर मूर्तिको स्थापना भएपछि बल्ल सबैको मनबाट हटेर गएको रहेछ। त्यहाँ मन्दिर बन्नु अगाडिको एक घटना त मैले निकै पछि थाहा पाएँ र यदि म आफू स्वयं त्यस ठाउँमा बस्दा सुरुका दिनहरूमा त्यो अविश्वसनीय घटनाको प्रत्यक्ष भोगी नभएको भए सायद मैले त्यो मन्दिर हुनुभन्दा अघि भएको घटनाप्रति रत्तिभर पनि विश्वास गर्दिन थिएँ होला। घटना त्यही घर अगाडि किराना पसल भएको एन्टीको श्रीमानसँग भएको रहेछ। एन्टीले मेरो आमासँग कुरा गर्ने क्रममा सुनेको थिएँ मैले। निकै पहिला त्यहाँ मन्दिर बन्ने योजना बनिसकेपछि त्यो ठाउँको निर्धारित क्षेत्र छुट्याएर त्यहाँ चारतिरबाट काँडे तारले बार्नु भएको रहेछ। त्यहीँ भएको त्यो चौडा पिपलको बोटलाई पनि नमासिकन त्यसलाई नै त्यही मन्दिरको परिसरभित्र पर्ने गरी बनाइएको योजना रहेछ। यो मन्दिरको सबै काम सकिसकेपछि अब मूर्तिलाई त्यहाँ शुभ दिनमा एउटा पूजा गरेर बल्ल मूर्ति राखिने भन्ने कुरा भएछ। त्यही मूर्ति राखिनुभन्दा केही दिन अगाडि त्यहाँ किराना पसलको अङ्कल पसलकै केही कामले गर्दा साँझ अलि ढिला ढिला त्यही बाटो हुँदै घर फर्किँदै हुनुहुने रहेछ। त्यो ठाउँ हामी बस्ने बेला त 7-8 नै बजे सुनसान हुन्थ्यो, झन् ऊ बेला त के होला। अङ्कल त्यो सुनसान बाटोबाट आउँदै गर्दा त्यो मन्दिरको वरपर बेरेको काँडे तारको बारभन्दा ठ्याक्कै बाहिरपट्टि एकजना केटी बेहुली झैँ सजिएर रातो साडी लगाएर मन्दिरको एरियाभन्दा बाहिरपट्टि उभिरहेको देख्नुभएछ। अङ्कलले साडी लाउँदैमा बेहुली नै हुन्छ भन्ने त छैन, कतै बिहे भोजबाट आएकी होली, कसैलाई कुरेर बसिरहेको होला नि त भन्ने सोचेर त्यो केटीको छेउबाट सरासर घरतिर आउनुभएछ। अङ्कलले पर पुगेर फर्केर हेर्दा समेत त्यो केटी उही ठाउँतिरै यताउता हिँड्दै त्यही ठाउँमा घुम्दै बसेको देख्नुभएछ। यस्तो रातमा एक्लै छोरी मान्छे, कसैले त्यहाँ भएको गरगहना पो लुटिदिने पो हो कि भनी पिर परेछ अङ्कललाई। तर अब चिन्नु नजान्नु, बोल्न जान पनि अप्ठ्यारो लागेको हुनाले अङ्कल घरभित्र आउनुभएछ। त्यस रात खानासाना खाएर ठ्याक्कै सुत्ने बेलातिर अङ्कललाई दाहिनेपट्टिको कोखातिर झस्को पसेको झैँ गरी अलिअलि अलिअलि दुख्न सुरु भएछ। त्यो दुखाइ छिनमै सहनै नसक्ने हुन्थ्यो त फेरि एकछिनमै छ्याङ्ग सन्चो भए झैँ हुन्थ्यो। जसोतसो रात कटेपछि अब बिहान सामान लिन जाँदा मेडिकलतिर औषधि पनि लिन जानु पर्ला भन्ने सोचेर त्यस बिहान सधैँझैँ उठेर घरमा भएको भगवानको पूजा गरिसकेपछि नास्ता तयार पार्दै गर्दासम्म त अङ्कलको दुखाइ निकै कम भइसकेको रहेछ र सामान लिनलाई घरबाट निस्किने बेलासम्म त दुख्नै छोडेछ। अब दुख्ने छोडेपछि त के अस्पताल गइराख्नु र, सायद ग्यास्ट्रिक बल्झेको होला, भरे कालो नुन पानी खाएर निको भइहाल्छ नि भन्ने सोचेर आफ्नो कामहरूतिर व्यस्त हुनुभएछ। त्यस रात पनि उही समय उही बाटो घर फर्किँदै गर्दा अङ्कलले फेरि पनि त्यही ठाउँमा त्यो रातो सारी लगाएकी केटीलाई त्यसै गरी मन्दिरको एरियाभन्दा ठिक बाहिरपट्टि उभिरहेको देख्नुभएछ। आज पनि उही ठाउँमा त्यस केटीलाई देख्नुभएको हुँदा चाहिँ अङ्कललाई कता कता मनमा यो बिहे भोजबाट फर्केकी केटी नभई कतै केही गलत धन्दा गर्ने केटी मान्छे त होइन जस्तो लाग्न थालेछ। अङ्कल मनमनै त्यस्तो कुरा सोच्दै आज पनि यो केटीलाई वास्ता नगरी त्यसको छेउछेउबाट जानु पर्यो भनेर त्यसको छेउबाट जान खोज्दाखेरि अङ्कललाई
ए दाइ, पर्खनुस्, मेरो सल त्यहाँ भित्र झरेको छ, बाहिर लिएर आइदिनुस् न।
भन्दै त्यो केटीले बोलाइछे। त्यसरी बोलाएको हुँदा उहाँ त्यस केटीतर्फ फर्किहेर्दा उसका हातको इसाराले मन्दिरभित्रको ठाउँ देखाउँदै
ऊ त्यहाँ भुइँमा भएको रातो सल ल्याइदिनुस् न।
भन्दै थिए। ती केटीको कुरा सुनेर अङ्कललाई चाहिँ त्यहीँ दुई पाइला पर भएको सल पनि मलाई पो टिपेर ल्याइदिनु भन्छे बा, यो पक्कै पनि गलत धन्दा गर्ने केटी नै हो जस्तो लाग्यो मलाई। बाटो बाटो केटा मान्छेलाई जालमा पार्नलाई जिस्काउन जाने कि। अङ्कलले रिसले तिम्रो हात खुट्टा छैन र, त्यति त आफै लिए नि हुन्छ नि भनेर सुई सुई केटीको छेउबाटै आउनुभयो। त्यो केटीको छेउबाट आउँदाखेरि उहाँलाई केही चिसो कुराले जिउमा हानेको चाहिँ महसुस भएछ। त्यस केटी उभिएको ठाउँ कटेर केही कदम अगाडि आइपुग्दा फेरि पछाडिबाट
ए दाइ, मेरो सल ल्याइदिनुस् न।
भन्दै बोलाएछ। अङ्कल रिसले अघि त तिमी भन्दै हुनुहुन्थ्यो, अहिले त तेरो चाहिँ हात छैन र, जा आफै भनेर गाली गर्दै पछाडि फर्केको मात्र के हुनुहुन्थ्यो, केही सेकेन्ड अघि मात्र त्यहाँ भएको केटी अहिले फर्केर हेर्दा भने त्यहाँ देख्नु भएनछ। छिनको छिनमै मान्छे गायब भएको देख्दा त उहाँको सातो गएछ। अङ्कल मनमा नै कोला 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 भन्दै घरतिर फर्किन आँट्दा पछाडिबाट
दाइ, मेरो सल ल्याइदिनुस् न।
भन्ने आवाजले बोलाएछ। अङ्कल डराई डराई त्यो आवाज आएको तर्फ हेर्नुहुँदा त दुईटै हात नभएको र खुट्टापट्टिको भागले जमिनमा नछोएको अवस्थामा त्यही रातो सारी लगाएकी केटी उहाँको ठिक अगाडि उभिरहेकी थिए। त्यो देखेपछि त अङ्कल अरू केही नसोची घरको ढोका खोज्दै त्यहाँबाट भाग्नुभएछ। त्यसरी भागेर घरको ढोकाभित्र पुग्दा बल्ल बाँचे झैँ लाग्यो भन्नुहुन्थ्यो। त्यो बेला हाम्रो छोरीहरू साना सानै थिए, त्यही भएर पनि होला घरभित्र आउने बित्तिकै त केही पनि भन्नु भएन। तर त्यस रात फेरि सुत्ने बेलामा हिजो बेलुकाको झैँ गरी दाहिने कोखा दुख्न थालेको हुँदा मलाई सुनाउनु भएको थियो। उहाँको कुरा सुनेपछि लाग्यो कि सायद कोखा दुख्नमा पनि त्यही केटीको त हात छैन, त्यसै घटनाको त हात छैन भनेर हामी त्यो रातमा नै घरमा भएको देउता अघि गएर प्रार्थना गर्न थाल्यौँ। पूजा गरेको केही समयपछि उहाँलाई अलिअलि भए नि दुख्न कम भयो र उहाँ निदाउनु भयो। त्यसको भोलिपल्टबाट त त्यहाँ पूजा गरेर मन्दिरको स्थापना नै भइहाल्यो। त्यसपछि चाहिँ यता कहीँ कसैले त्यस्तो घटनाहरू भोगेको वा देखेको भनी सुन्नमा आएको छैन। आन्टीको यो कुरामा मलाई चाहिँ पुरै विश्वास लाग्छ, किनभने यो त भयो मैले पछि सुनेको एक उदाहरणीय घटना। अब मैले आफू स्वयंले भोगेको भोगाई सुनाउन जाँदैछु, जसले गर्दा म यो उदाहरणीय घटनाको समेत सुनेकै भरमा यति धेरै विश्वास गर्न बाध्य भएको थिएँ।
म सुरुका दिनहरूमा यसो दिनभरि कलेज बुझ्न जान्थेँ त कहिले उही फिल्महरू हेरेर नै दिन बिताउने गर्थेँ। आफ्नो उमेरको खासै कोही साथीहरू वरपर थिएन। आमाको चाहिँ वरपरका एन्टीहरूसँग राम्रै चिनजान भइसकेको थियो। मैले एकपटक आमालाई बहानै बहानामा त्यो किराना पसलको एन्टीहरूको फ्यामिली फोटो कति दामी छ है, हामी पनि खिचाउनु पर्छ है आमा बुवालाई भनेर भने। आमा नहुन्, आमासँग कसले के लुकाउन सक्छ र? मेरो कुरा सुन्ने बित्तिकै आमाले तँलाई फोटो राम्रो लागेको कि फोटोमा भएको एन्टीको छोरीहरू भन् त भनी जिस्काउनु भयो। मैले थाहा नपाएको झैँ गरी ए एन्टीको छोरीहरू पो हुन्थ्यो दुईजना भनी सोधेँ। आमाले अँ हो त भन्नुभयो। अब धेरै बोलाउँदा आमाले उम्रिँदै तीन पात भन्ने डायलग सुनाइहाल्नुहुन्छ कि भनेर पनि मैले कुरालाई मोडिदिएँ। कुरा मोड्दै मैले आमालाई आज बेलुका मलाई त्यो थर्मसमा चिया राखिदिनु है, बेलुका चिया पिउँदै बुक पढ्छु भने। आमालाई बुक पढ्छु भने पनि मेरो योजना भने अर्कै थियो। त्यस रात खानपिन सकेर आमा बुवा सुत्नु भएपछि म आफ्नो गिटार च्यापेर थर्मसमा भएको चिया अनि कप बोकेर बिस्तारै माथि कौसीतिर गएँ। साँझको 10:30 जतिको समय थियो। निकै सुनसान रातमा मात्र केही किराहरू कराएको आवाज त कहिले त्यो छतका डोरीहरूमा सुकाइएको कपडाहरूलाई हावाले हानी हल्लाउँदाको आवाजहरू बाहेक अरू केही सुनिन्थेन। त्यो मन्द हावामा म, मेरो गिटार अनि त्यो तातो चिया र सुनसान रात, आहा, सोचेको पनि थिएन मैले त्यति आनन्दको आभास हुन्छ भनेर। म त्यहाँ बसेर गिटार हल्का बजाउँदै सानो सानो स्वरमा आफ्नै गीत गुनगुनाउँदै बसेको थिएँ। तब मैले त्यो हाम्रो घर अघिको किराना पसल भएको घरको छतमा पहेँलो पहेँलो रङको ज्याकेट लगाएकी केटी त्यहाँ छतको बारमा हातले अडेस लाएर तल रोडतिर हेर्दै टोलाउँदै बसेको देखेँ। यसो जिउ ढाल कपालहरू हेर्दा त्यही एन्टीको छोरी पो हो कि हो कि झैँ लागेको थियो। आफ्नै छिमेक घरमा केटी देखेपछि यसो सो अफ गर्नलाई भए पनि मैले गिटार अलि ठुलो आवाजमा बजाउन थालेँ, हेरी पो हाल्छ कि केटीले भनेर। तर मेरो कोसिस व्यर्थै गयो। केटी एक धुनले त्यही बाटोमा मात्र निहुरेर टोलाइरहेकी थिए। म नि चिया पिउँदै त्यो केटीलाई हेरिरहेको थिएँ। एक्कासी कोही छतको चेन गेट खोलेर छततर्फ आउन लागेको चाहिँ सुने। तल कोठाहरूमा बस्ने मान्छेहरू कपडा लिन पो आए कि जस्तो लागेर म पछाडि फर्केर हेरिबसेँ। निकै बेरसम्म पनि त्यो छतको ढोकाबाट कोही नआएको हुँदा थैट डिस्टर्ब मात्र गर्न आउँछन् यार भनेर यसो त्यही घर अघिको छततिर हेर्दा त त्यो केटी त्यहाँ थिएन। हत्तेरिका, यो ताइन तुईको आवाजले गर्दाखेरि पनि कस्तो च्वाक केटी फुत्कियो भने भन्दै म आफ्नो सामानहरू बोकेर तल कोठातिर आएँ। छतबाट तल आउने बेला त्यहाँको चेन गेट बन्द थियो। कुन चाहिँले माथि कोही छैन सोचेर आफूले खुल्ला छोडेको गेट पनि बन्द गरिदिएछ भन्दै म तल कोठामा आएँ। भोलिपल्ट म कलेज बुझ्नलाई निस्किने बेलातिर सुनिलको फोन आयो। सुनिलले के गर्दैछस् है हेरो, कलेजहरू बुझ्दैछस् कि छैनस् भनी सोध्यो। मैले ठिकै छ यार, तिमीहरूसँगै जान पाएको भए पो रमाइलो हुन्थ्यो त, आफू त एक्लै भने। सुनिलले के एक्लै एक्लै हो र, अब कलेजमा च्वाक च्वाक मैयाहरूलाई गर्लफ्रेन्ड बनाउने नि, अनि कहाँ एक्लै हुन्छ त भन्यो। मैले के को कलेजमा हुनु, यतै छिमेकीलाई बनाउनु पर्छ जस्तो छ, लास्टै दामी छ यार भने। सुनिलले हेरेर मान्छे त हो त, जान पाएको छैन पट्याइसकिस् भनी सोध्दै थियो। मैले कहाँ पट्याउनु, देखेको मात्र छु यार, त्यही पनि हिजो राति छतमा जाँदा भने। सुनिलले ल ल मलाई नि भेटा है, म नि भोलितिर फ्री हुन्छु अनि कोटेश्वरसम्म आउँछु, 4 बजीतिर मलाई त्यहाँ लिन आइज है त भन्यो। मैले नि हुन्छ म तँलाई त्यतै लिन आउँछु नि त भनेर म कलेज बुझ्नको लागि निस्किएँ। कलेजहरू बुझेर घर आएर मैले आमालाई आज पनि चिया राखिदिनु है मलाई थर्मसमा भने। आमाले धेरै चिया पिउने बानी नगर त बाबु, निन्द्रा नलाग्ला नि फेरि राति, कलेज पढ्ने बेलामा गाह्रो पर्ला है बानी परेर भन्नुभयो। पछि त खाँदिनँ हौ, अहिले यसो खाली समय भएर पो किताब पढौँ भनेर, चिया पिउँदा निन्द्रा लाग्दैन नि त भने। र त्यस रात पनि आफ्नो गिटार र चिया बोकेर माथि छतमा गएँ। आज केही आवाजले डिस्टर्ब नहोस् भनेर पनि मैले चेन गेटलाई आफै बन्द गरिदिएँ र बाहिर निस्किएँ। छतमा आज सबै कपडाहरू उठाइसकेका रहेछन्, त्यही भएर पनि छत निकै खाली खाली जस्तो देखिन्थ्यो।
म उही हिजोकै ठाउँमा आफ्नो गिटार लिएर मन्द आवाजमा बजाउँदै चियाको मजा लिँदै थिएँ र त्यो छततिरबाट बेला बेला पल्लो घरमा हेर्दै थिएँ। केही समयपछि केटी उही पहेँलो रङको ज्याकेट जस्तो लगाएर छतमा आई। छतमा आफ्ना हातले अडेस लगाएर त्यो बाटोतर्फ हेर्दै टोलाउन थालिन् उनी। म चाहिँ यसो एक फेरि हेरे नि हुन्थ्यो नि यता भन्दै आफू चाहिँ एकहोरो उतर्फ हेरिबसेको थिएँ। मैले त्यता केटीलाई हेरिरहेको बेलामा त्यो रोडतिर हेर्दै टोलाइरहेकी उनीले आफ्नो शिर बिस्तारो मतर्फ फर्काई। अब मलाई अरू के चाहिन्थ्यो र? केटीले फेरि आफ्नो टाउको उता घुमाउनु अघि नै इसारा गर्नु पर्यो भनेर मैले आफ्नो हात उचालेर हाई गरेको झैँ इसारा गरेँ। मैले इसारा त गरेँ, तर उताबाट कुनै पनि प्रतिक्रिया आएन। त्यसो हुँदा थैट बिल्ला मात्र भयो यार, छ्या बेकारमा भन्दै अप्ठ्यारो लागेर आफ्नो नजर यताउता घुमाउन थालेँ। त्यो बेला उनी मतिर हेर्दै गरेको नजर फेरि उही रोडतिर घुमाएर टोलाउन थालिन्। केटीमा एटिट्युड रहेछ बा भनी सोच्दै उनीतर्फ हेर्दै गर्दा ती केटी त बिस्तारै त्यो माथि छतको बारमा पो चढ्न थालिन्। एकाएक त्यहाँको अवस्था बदलिएको हुँदा म त अक्कबक्क भएँ। मैले छतको माथिबाटै गिटार साइडमा राखेर ए ए के गर्न लागेको भन्दै छतको अलि अगाडि जान लागेको बेला मेरो पछाडिबाट कोही नाङ्गो खुट्टाले छतमा कुदेको झैँ सुने। एकपट्टि ध्यान दिएर बसेको म आफ्नै पछिबाट कोही त्यसरी कुदेको सुन्दा त झसङ्गै झस्किएर पछाडि फर्किहालेँ। पछि हेर्दा पुरै छत खाली थियो। अहिले त्यहाँ पछिको भन्दा अगाडि छतमा भइरहेको कुरा अलि महत्त्वपूर्ण भएकोले मैले फेरि ती केटीतर्फ हेरेँ। केटी अझै नै त्यही बारमाथि उभिएर तल हाम फालौँला झैँ गर्दै थिइन्। मैले फेरि उही ठुलो स्वरमा ए के के गरेको हो? मैले त्यति भन्न नभ्याउँदै केटीले त माथि छतबाट फुत्त तल हाम फालिहालिन्। मेरो त हात खुट्टै लालाक लुलुक भयो। आफ्नै आँखा अघि सुसाइड गरेको देख्दा त मेरो सास नै अड्किएको झैँ भएको थियो। म आफ्ना काम्दै गरेको कदम छतको छेउसम्म चालेर तल रोडतिर हेर्दा त मेरो होसो हावास नै उडिगयो, किनभने त्यहाँ तल रोडमा कहीँ कतै त्यो केटीको शरीरको नामो निशान थिएन। माथिबाट मेरै आँखा अगाडि हाम फालेको केटी कहाँ चाहिँ गई त? यो कसरी हुनसक्छ यो भन्दै रोडको यताउता हेर्दै गरेँ। मैले रोडको यताउता हेर्दै गर्दा फेरि उही चेन गेट कसैले खोलेको चाहिँ आवाज आयो। मलाई अब भने त्यहाँ छतमा एक्लै बस्न निकै डर लागेर आयो र म आफ्नो गिटार लिएर तल भाग्न लागेँ। तल जान खोज्दा त त्यहाँ छतको चेन गेट त बन्द अवस्थामै थियो। त अघि आएको त्यो आवाज यो गेटबाट नभए कताबाट आउँदै थियो? मन र दिमागमा उठेका यी प्रश्नहरूसँग अल्मलिँदै म त्यो चेन गेट खोल्नतर्फ लागेँ। त्यो बिना लकको चेन गेट पनि मलाई त्यो समयमा खोल्न निकै मुस्किल पर्यो। निकै जोरले प्रयास गर्दै गर्दा मेरो पछाडि बाहिर छतमा भने अझै कोही नाङ्गो कदमले कुद्दै गरेको आवाज आउँदै थियो। केही बेरको जोर जोरको प्रयासपछि चाहिँ चेन गेट बल्ल बल्ल खोलियो र म त्यहाँबाट भागेर आफ्नो कोठामा आएँ। कोठाको चुकुल सुकुल लगाएर ब्ल्याङ्केटभित्र गुटमुटिएँ म। के सोच लिएर छतमा गएको थिएँ म? कस्तो परिस्थितिको सामना गर्नु पर्यो? कोठामा आएर बस्दा समेत त्यो डर मनमा अझै गडिरहेको थियो। मात्र त्यही प्रश्नहरूले झझेलिरहेको थियो मलाई। हाम फालेको केटी, त्यो केटीको शरीर हावामै कता गायब भयो? भोलिपल्ट बिहान आमाले चियाको लागि बोलाउन आउनु भएपछि पो बल्ल बिउजिएँ म। आमाले सुरुमै थर्मस कता छ त खोइ भनी सोध्नुभयो। आमाले त्यस्तो सोधेपछि पो ला थर्मस त माथि नै छोडेछ कि क्या हिजो जस्तो लागेर यतै कतै होला अहिले ल्याइदिन्छु। साँच्ची आमा बाहिर कतै केही भएको त छैन नि आज भनी सोधेँ मैले। आमाले के रे कस्तो केही भएको छैन भनेको भनी उल्टो मलाई सोध्नुभयो। होइन केही हल्लाहरू त सुन्नु भएको छैन नि भनेको भनी सोधेँ मैले। आमाले निन्द्रामै छस् कि क्या हो, जा मुख धोएर आइज चिया खानलाई भन्नुभयो र त्यहाँबाट जानुभयो। म पनि हतार हतारमा छतमा थर्मस खोज्न गएँ।
हिजो रातको कारणले होला एक्का बिहानै छतमा टेक्दा पनि खुट्टाहरू लग लग काम्दै थिए। त्यो बिहान छतमा फेरि तनक्कै कपडाहरू सुकाइएको अवस्थामा थियो। थर्मस हिजो म बसेको ठाउँको छेउमै लडेर बसेको रहेछ। थर्मस लिएर म मुखहरू धोई चिया खान गएँ। चिया पिउँदै गर्दा मैले आमालाई, साँच्ची त्यो अगाडि एन्टीको छोरी कुन कलेजमा पढ्ने रहेछ, त्यो कलेज पनि यसो बुझेर आउनुपर्छ कि क्या हो भने। आमाले, ए त्यसको लागि त विदेश जानुपर्छ बाबु, अहिले बेला भएको छैन तेरो भन्नुभयो। मैले, हो र, दुईजना छोरीहरू विदेशमा पो पढ्छन् भनी सोधेँ। आमाले, अँ ठुली छोरी चाहिँ विदेशमा छ अरे अहिले पढिरहेको भन्नुभयो। मैले, ठुली त होला नि, मैले यहाँ भएको कान्छीको बारेमा सोधेको नि भने। आमाले, ठुली मात्र रहेछ बिचरा, कान्छी त केही वर्ष अघि मात्र कलेजबाट आउने बेला स्कुटरलाई ट्रकले हानेको भएर दुर्घटनामा परी बितेको रहेछ भन्नुभयो। आमाको कुरा सुनेर त त्यो तातो चिया समातेर बसेको मेरो हात नै एकाएक चिसो भएर आयो। आमा त्यहाँ अझै के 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 बोल्दै हुनुहुन्थ्यो, तर मेरो कान भने टिन्न भएको चाहिँ गरेर केही सुनेको जस्तो थिएन। त्यो दिन कलेज बुझ्न जान मन पनि भएन मलाई। घरमै खाना खाएर आफ्नै कोठामा टोलाउँदै बसेको थिएँ म र त्यत्तिकैमा टोलाउँदा टोलाउँदै निदाएछु। 3 साढे 3 बजेतिर पो सुनिलले फोन गरेपछि म बिउजिएँ। अरे कस्तो बिर्सिएछु मैले, मार्छ अब यसले भन्दै फोन उठाएँ। सुनिलले कोटेश्वर आइपुग्न लागे है म, लिन आइज भनेपछि म पनि घरबाट निस्किहालेँ र निस्किएर कोटेश्वरतर्फ गएँ। सुनिल र म कोटेश्वरमा भेटेपछि ढिला नगरी घरतिर आइहाल्यौँ। धेरै पछि कोही बोल्ने साथी पाएका हुँदा हामी मजाले मेरो कोठामा गफ गर्दै बस्यौँ। सुनिल बेला बेला खोइ त तेरो नयाँ केटी देखाउँदैनस् हामीलाई चाहिँ भनी सोध्दै गर्थ्यो। म चाहिँ आफूले जति सक्दो त्यसको कुरालाई घुमाएर अरू नै विषयतर्फ ढकाल्थेँ। कुरै कुरामा खाना खाने बेला पनि भइसकेको थियो। खानपिन गरेर सुनिल र म मेरो कोठामा पल्टेर बसिरहेका थियौँ। सुनिलले ओइ सुत्ने हो र अहिले नै भनी सोध्यो। मैले रातिमा के गर्छन् र, सुत्ने त हो नि, बरु भोलि बिहान तँलाई त्यहाँ परको मन्दिरतिर घुमाउँछु म, बिहान त्यता रमाइलो हुन्छ भने। सुनिलले त्यो त भोलि भइहाल्यो नि, अस्ति त माथि छतमा गएको थिइस् भने होइन, जाउँ न बरु यसो माथि गएर गिटारहरू बजाउँदै बसौँ भन्यो। मैले राति सबै सुतेको छ यार, डिस्टर्ब हुन्छ, अरूलाई डिस्टर्ब भयो भने फेरि गाली खाइन्छ भने। तर सुनिलले निकै जिद गर्दै थियो। एक दिन आएको साथीलाई अब के सुनाउनु, फेरि कहिल्यै भेट्न आएन भने भन्ने सोचले पनि मैले हिजो भएका घटनाबारे केही सुनाइनँ। सुनिलले भनेको भने गरेको हुँदा मैले धेरै बेर होइन, एकैछिन मात्र गएर फर्किहाल्ने है त भने र सुनिललाई लिएर म डराई डराई छतमा गएँ। आज दुईजना भएको भएर पनि अलिअलि आँट आइरहेको थियो। मैले माथिको चेन गेट खोलेर सानो ढुङ्गाको टुक्रा बिचमा राखिदिएँ ताकि हिजोको जस्तो केही भएर भाग्नु पर्यो भने यो गेट खोल्न समस्या नहोस्। मैले त्यहाँ ढुङ्गा राखेको देख्दा सुनिलले यो गेट आफै बन्द हुने आफै खोलिने गेट हो र यो, किन ढुङ्गा राख्नु पर्यो भनी सोध्दै थियो। मैले होइन होइन यत्तिकै राखेको भनेर हामी बाहिर छतमा गयौँ। छतमा आज निकै कपडाहरू सुकाइएको हुँदा हामी अलि पर कुनापट्टितिर खाली खाली ठाउँमा गएर बस्यौँ। त्यहाँ गएर बसेर एकछिन यसो गिटारहरू बजाउँदै गर्दा सुनिलले यही अगाडिको घरको केटी हो तेरो छिमेकी भनेको भनी सोध्दै थियो। आफूलाई भने त्यो घरतर्फ हेर्न पनि मन लागेको थिएन। त्यहाँ हेर्दा समेत मुटु लक लक कामेर आउँथ्यो। सुनिल चाहिँ जे होस् केटोले जिएफ चाहिँ बनाउने भयो अब भनी जिस्काउँदै थियो। केही समयपछि मैले सुनिललाई अब जाउँ यार, ढिला भयो, भोलि बिहानै मन्दिर पनि जानु छ, छिट्टै उठ्नुपर्छ भने। सुनिल चाहिँ रोक न रोक, के साह्रो हतार गरेको, पख्न त्यो केटी आइपो हाल्छ कि अस्ति जस्तै हामीले चाहिँ हेर्नै नआउने हो र भन्दै घाँटी तन्काई तन्काई त्यो घरतिर हेर्दै थियो। आफ्नो भने त्यहाँ समय सँगसँगै मुटुको धड्कन बढेर गाह्रो हुँदै थियो। म उता सुनिललाई तल जाउँ जाउँ भनी मनाउँदै गर्दा फेरि त्यो चेन गेट बन्द भएको आवाज आयो। त्यो आवाज सुनेर त सुनिल पनि एकछिन झस्कियो। राति छतमा कोही हुन्न भने होइन तैँले भनी सोध्यो मलाई। मेरो नजर त्यो चेन गेटतर्फ नै थियो र मैले खोइ यार नहुनु पर्ने हो, कपडा लिन पो आउनुभयो कि कोही भने मैले।
त्यति भन्दै म गेटमा ध्यान दिएर हेर्दै थिएँ। त्यत्तिकैमा सुनिलले त गेटमा हेर्दै गर्न, मान्छे ऊ त्यहाँ आएर नि कपडा उठाउन थालिसके भन्दै त्यो छेउतिर डोरीमा सुकाएको तन्नातर्फ इसारा गर्दै देखायो। सुनिलले देखाएको ठाउँतर्फ झट्ट हेर्दा कोही केटी पहेँलो रङको कपडा लगाएर स्वाट्ट त्यो तन्ना पछाडि लुकेको चाहिँ देखेँ मैले। त्यति मजाले नदेखेको हुँदा पहेँलो पहेँलो कपडा लगाएको केटी त होइन कतै भन्दै सोधेँ मैले सुनिललाई। सुनिलले पनि खोइ त्यस्तै थियो, छोड्दे, कपडा लिन आएको होला, अरू नि बस्छन् होइन त यता भन्दै थियो। मैले अरू नि बस्छन् तर यति राति त नआउनु पर्ने भन्दै थिएँ म। आफ्नो मनमा भने अलग किसिमको डर लागिरहेको थियो, जुन मैले सुनिलको सामु देखाउन सकिरहेको थिइनँ। हामीले त्यहाँ डोरीमा सुकाइरहेको तन्नाको मुनिपट्टिबाट कसैको खुट्टा देखिरहेका थियौँ, जसको मतलब त्यहाँ तन्ना पछाडि पक्कै पनि कोही उभिएर बसेको हुनुपर्छ। तर जब त्यो रातमा बेला बेलामा चल्दै गरेको हावाले सुकाइरहेको तन्नालाई स्वाट्ट उडायो, तब भने त्यस तन्ना पछाडि कोही पनि थिएन। सुनिल र म आँखै अगाडि आफूले त्यस्तो देखेको हुँदा गिटार सिटार त्यहीँ छोडेर त्यहाँबाट टाप पाक्यौँ। खुल्ला गरिरहेको चेन गेट बन्द अवस्थामा थियो, तर धन्न मैले अघि राखेको ढुङ्गाले केही अल्झाइदिएको रहेछ र खोल्न त्यति गाह्रो भएन। हामी दुईजना स्वा स्वा गर्दै मेरो कोठामा आइबस्यौँ। केही समयमा आफ्नो होस सम्हालिसकेपछि सुनिलले के थियो यार त्यो भनी सोधे मलाई। मैले सुनिललाई यो त केही पनि होइन, मैले झन् हिजो के के कुरा देखेको थिएँ भनेर उसलाई सबै कुराहरू सुनाएँ। त्यो रात डरले पनि हामी खासै मजाले निदाएनौँ। बिहानी पख मन्दिर जानको लागि त मलाई भन्दा बढी हतार सुनिललाई भएको थियो। मैले सुनिललाई जाउँ न, पहिला माथिबाट गिटारहरू लिएर आउँ, अहिले आमाले देख्नुभयो भने 10वटा प्रश्नहरू गर्नुहुन्छ भने। तर सुनिल जान त परको कुरा छतको बारेमा सुन्न पनि चाहिरहेको थिएन। मैले कर गरेर अलि माथिसम्म साथी मात्र हिँड्न भनेर जबरजस्ती लिएर गएँ। सुनिल त्यो चेन गेट कटेर बाहिर पनि निस्किएन। चेन गेट भित्रै रोकियो। म बाहिर छतमा पुगेर गिटार भएको ठाउँमा जाँदा त मेरो गिटारको सबै स्ट्रिङहरू चुडाइएको अवस्थामा थियो। म त्यहाँ धेरै बेर नबसिकन गिटार लिएर फर्किहालेँ। केही समयमा आमा मन्दिरको लागि निस्किन लाग्नुभयो र हामी दुईजना पनि आमासँगै बिहानै मन्दिर गयौँ। त्यहाँ मन्दिरमा प्रार्थना गर्दा नि सुनिलका ती भगवानतर्फ हेर्दै जोडिएका हातहरू थरथर काम्दै थिए। मन्दिरबाट पूजा गरेर आएपछि सुनिल चिया खाएर घर गइहाल्यो। खाना खानुको लागि पनि रुकेन। त्यसपछि यता सुनिललाई भेट्न बोलाउँदा पनि कहिले पनि आउँदैन थियो, बरु उल्टो मलाई उसकोमा आइज भनी डाक्थ्यो। म पनि त्यो घटनापछि साँझको समयमा कहिले पनि त्यो छतमा गइनँ। केही महिनापछि त हामी यता दुवाकोटमै सरिहाल्यौँ। आदरणीय श्रोताहरू, हजुरहरूलाई दिलीपजीले पठाउनु भएको उहाँको भोगाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। हजुरहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनमा अझ बढी यस्तै अकल्पनीय घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ र हजुरहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको हाम्रो इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखी पठाउन सक्नुहुनेछ। श्रोताहरू, छतमा बसेर गिटार बजाउने बानी छ भने अलि होसियार भएर बजाउनु गर्नुहोला है। फेरि हजुरहरू त्यहाँ सङ्गीतमा झुम्दै गर्दा हजुरहरूको वरिपरि चाहिँ केही भड्किएका आत्माहरू घुम्दै गर्लान् नि। शुभरात्रि।